Hello guys, welcome back to my channel again, Trikala Rai, new day new vlog. अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि गाइस, भोजपुर जिल्ला टेम्के मयङ गाउँपालिका 4 दिल्पा नागी भन्ने ठाउँमा छु। पहिला चाहिँ दिल्पा नागी 1 थियो, अहिले चाहिँ 4 भएको रहेछ है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ गुलाबको फुल, यो चाहिँ ठुलो फुपूको घर हो। अनि म चाहिँ अस्तिको दिन आएको, हिजो चाहिँ मैले भ्लग बनाइनँ किनभने म अल्छी भएँ हिजो चाहिँ होइन गलेर। अनि आज चाहिँ म यहाँ ब्लग स्टार्ट गर्दैछु यहाँ ठुलो फुपूको घरबाट। तर आज म यहाँ ठुलो फुपूको घर चाहिँ तपाईँहरूलाई देखाउँदिनँ। आज चाहिँ म जानुपर्ने छ हाम्रो घरमाथि, घर जानुपर्ने छ। यहाँदेखि पनि अझै माथि जानुपर्छ नि त हाम्रो घर चाहिँ। अनि अब म त्यता जान लागेको छु। सो गाइस, अनि उतादेखि फुपू लिन आउँदै हुनुहुन्छ अरे। अब म चाहिँ यहाँदेखि आधी माथि चखियासम्म चाहिँ कान्छा पुसैलाई पुऱ्याएर माग्छु बाइकमा। अनि त्यस पछाडि उता चाहिँ हिँडेर जाने हो। उहाँदेखि मेरो कान्छी फुपू आउँदै हुनुहुन्छ। कान्छी फुपू सासू चाहिँ यहाँ भएकोहरू चाहिँ मेरो आफ्नै फुपूहरू, उहाँ भएको चाहिँ बुढाको फुपूहरू, फुपू सासू भनौँ न होइन। अब फुपूहरू त फुपूहरू नै हो, तर अब उता चाहिँ बुढाको फुपूहरू, यता चाहिँ मेरो आफ्नै फुपूहरू हो क्या। उता पनि आफ्नै हो, तर पनि अनि उताको चाहिँ सासू भयो नि त, यता चाहिँ आफ्नै फुपू भयो क्या। सो अरू मैले चाहिँ यो फ्लावर हेर्नु कस्तो राम्रो राम्रो यहाँ फुल छ नि ठुलो फुपूकोमा। म तपाईँहरूलाई आएपछि मात्रै मजाले देखाउँछु कि, अहिले चाहिँ म देखाउँदिनँ। अनि अब चाहिँ मैले यो भिडियो चाहिँ अहिले यहाँ गरिहालेको।
त्यो गुलाबको फुल त चोरेर लिएको पो त काठमाडौँबाट,
यहाँ काठमाडौँबाट चोरेर ल्याउनु भएको अरे फुपूले, कता कताबाट ल्याउनु भएको छ, के के ल्याउनु भएको छ त्यो चाहिँ म उतादेखि आएपछि मजाले भिडियो बनाएर देखाउँछु गाइज।
त्यो पनि प्लेनमा लिएको, प्लेनमा।
आज चाहिँ म अब जानु आँटेको, अहिले खाना फुपूले खाजा बनाइदिँदै हुनुहुन्छ, अब खाजा खाएर म चाहिँ जान्छु होइन। आजको भ्लगमा चाहिँ अब म यहाँदेखि जान्छु अनि उहाँ हाम्रो घरको भ्लग देख्न सक्नुहुनेछ गाइज। अनि आएपछि म तपाईँहरूलाई मेरो ठुली फुपू, कान्छी फुपू, ठुली फुपूको छोराछोरी त देखि नै सक्नुभएको छ। एउटा भाइ छ, भाइ चाहिँ देख्नुभएको छैन र पुसैलाई देख्नुभएको छैन। अनि कान्छी फुपूको परिवार सबैलाई म आएर टोटली तपाईँहरूलाई सबै देखाउने छु। फुपूको साथीहरू पनि देखाउनु पर्ने अरे, फुपूले त्यहाँ भनिसक्नु भयो। आया, अनि आजको वेदर चाहिँ गाइस यस्तो छ कि हेर्नु न, यी
वेदर भेरी नाइस।
यस्तो छ, नचुटाउनु न,
चुटाउँदै आमै के फुल चुटाउँथेन, फुल चुटाइ त हात पातमा कुट्ने मान्छे।
ए हेर्नु न, यी दामी छ।
यो भाग्यमानी फुल यो प्लेनबाट आएको के।
लु फुपूको हालत चाहिँ
म धेरै राम्री छु, अलिक बुढी लिसाङ्कीवटा।
ल ल साथीहरू, म चाहिँ यहाँ आइपुगेको छु। यहाँ छ मुद्दुम पथमार्ग, यहाँहरूलाई यहाँदेखि उता जान्छ मुद्दुम पथमार्ग चाहिँ। यता चाहिँ खोटाङ हो, टेम्के मयङ गाउँपालिका। गाइस म चाहिँ अहिले यहाँ आइपुगेको छु चखेवा डाँडामा। यता चाहिँ भोजपुर हो होइन, यो डाँडादेखि यता भोजपुर हो, अनि यता चाहिँ के हो भन्नुहुन्छ भने खोटाङ हो। अनि म चाहिँ यहाँ अहिले जाँदैछु। यहाँ त्यहाँ परसम्म चाहिँ मेरो कान्छो पसेले पुऱ्याइदिनु भयो। अनि त्यहाँ काका काकी हुनुहुन्थ्यो, अनि भेटघाट गरेर म चाहिँ हिँड्दै जाँदैछु। अनि उतादेखि चाहिँ फुपूले लिन आउँदै हुनुहुन्छ। अनि म चाहिँ एकछिन भिडियो बनाइदिइहालेको के। अनि हाम्रो घर चाहिँ कहाँ छ भन्नुहुन्छ भने ऊ पर त्यहाँदेखि अलिकति त्यो देखेको घरदेखि अलिकति माथितिर हो हाम्रो चाहिँ होइन। अनि त्यहाँ छ टेम्के डाँडा। टेम्के डाँडा चाहिँ अहिले पुरै छेकिहालेछ कुहिरोले। अनि तलबाट पनि जाँदा चाहिँ हुन्थ्यो हुन चाहिँ, तर तलको बाटो चाहिँ उपर उकालो हिँड्नुपर्छ के। अनि यो बाटो चाहिँ पहिला यो तलको बाटो चाहिँ हामी पहिला टेम्के जान्थ्यौँ क्या। यो बाटो नहुँदाखेरि, यो रोड नहुँदाखेरि चाहिँ यो बाटो हिँडेर हामी टेम्के पुग्थ्यौँ पहिला, त्यस्तो खतरा हिँड्थ्यौँ। कसलाई याद छ साथीहरू यो चखिया डाँडा घुमेको? आइया, म त हिँड्नै नसक्ने रहेछु नि। त्यो जमानामा यस्तो रमाइलो हुन्थ्यो यो बाटो हिँड्नलाई है। साथीहरूसँग बिहान उठेर आधा राति नै उठेर टेम्के पुगिन्थ्यो, टेम्केदेखि घाम झुल्केको हेर्ने भनिन्थ्यो है। आम्मा, सम्झिँदा पनि अहिले त मलाई त त्यो हुन्छ नि उकुस मुकुस हुन्छ क्या त्यो हिँडेको सम्झिँदाखेरि नि। अनि मेरो दोस्तहरू चाहिँ को को थियो भने आनन्दी छ अहिले कहाँ छ भन्नुहुन्छ भने ऊ चाहिँ अहिले आसाममा छ, मनिता काठमाडौँमा छ, सनम काठमाडौँमा छ, निनम चाहिँ अहिले यतै छ, माइतीमै छ, उसले पनि बिहे गरिसक्यो, सबैले बिहे गरिसक्यो, सबैको नानीहरू भइसक्यो होइन। अनि सीमा पनि अहिले चाहिँ पहिला चाहिँ यहीँ थियो, अहिले चाहिँ धरान झरेको छ अरे, तर मैले भेटेको चाहिँ छैन है सीमालाई चाहिँ। हाम्रो ग्रुप थियो, यस्तो रमाइलो हुन्थ्यो, यो डाँडामा आइन्थ्यो है। त्यो जमाना सम्झिँदा पनि कस्तो खुसी लाग्छ क्या साथीहरू। यसो गर्दा चाहिँ भिडियो राम्रो आउँदो रहेछ, के गर्नु अब फेरि उल्टै हिँड्नु भएन, सुल्टै हिँड्नु पर्यो। ठ्याक्क मैले बाटोमा भिडियो चाहिँ बनाइनँ होइन। यो चाहिँ हाम्रो घरमाथिको डाँडा हो। अनि यहाँ छ चौतारा, अनि यहाँ चाहिँ हाम्रो सबै रुङमाङ परिवारहरूको चौतारा लगाएको छ। यहाँ चाहिँ सबै हाम्रो दाजुभाइहरूको हो, यहाँ देख्न सक्नुहुनेछ। यसरी रुङमाङ राई भनेर यसरी सबैको चौतारा यो हाम्रो सबै हाम्रो परिवारको हो। अनि हामी चाहिँ यो जङ्गलबाट आएको, तर मैले बाटोमा चाहिँ भिडियो बनाइनँ किनभने जङ्गलको बाटो अलिक अप्ठ्यारो हुन्छ नि त। त्यहाँ एउटा झोला छ मेरो, अनि यहाँ छ चौतारा। अनि हाम्रो घर चाहिँ ऊ त्यही हो गाइज, ऊ यहाँ हो हाम्रो घर, ऊ त्यहाँ छ गोठ। अनि यहाँ हुनुहुन्छ हाम्रो कान्छी फुपू। कान्छी फुपू आज मलाई लिन आउनुभएको, गल्नुभयो।
लु जाउँ है अब।
लु जाउँ अब। अनि यहाँ चाहिँ छ खानेपानी सम्पूर्ण रुङमाङ परिवार। यहाँ चाहिँ रोड आएको छ, यो रोड चाहिँ त मजाले जान्छ नि फुपू।
यो मजाले उता सबै जान्छ यता भर्मागी।
हामी चाहिँ घरतिर झर्ने हो। कटुस फुलेर उयो आउँदैछ नि।
मुजुरा
अनि हामीलाई स्वागत गर्नुलाई ऊबाट हाम्रो बहिनीहरू बसिरहनु भएको छ। सुँगुर रहेछ।
के त
अब चाहिँ हामी घर आइपुग्यो। कुकुर कता छ नि?
पल्लो।
ल हामीलाई स्वागत गर्नुभएको हो। खोइ फुलमाला? हेर आजकल त ठुलो भएर मान्छेहरू नबोलेको। ल हामी चाहिँ आइपुग्यो। अब छिरो मलाई घरभित्रतिरै। साथीहरू म चाहिँ यहाँ घरमा आइपुगेर खाना खाएर अहिले चाहिँ बसिरहेको छु है। अनि कस्तो आँखा पोलो धुवाले को छु। यहाँ हुनुहुन्छ हाम्रो कान्छी भान्जी। भान्जीको नाम के हो भनिदिनु त? स्मृति। के हो स्मृति? स्मृति विष्ट, उहाँ ठुली भान्जी। अनि यहाँ हुनुहुन्छ हाम्रो देमा, साइली देमा। यता हेर्नु त देमा, देमाको नातिनीहरू उहाँहरू चाहिँ। सो गाइस, अनि अब चाहिँ यहाँ बहिनीले चाहिँ रोटी पकाउँदै हुनुहुन्छ क्या, काइँली फुपूको छोरी यतै आउनुभएको रहेछ इक्जाम सिधेर रोटी पकाउँदै हुनुहुन्छ। अनि अब यहाँ म हेल्प गर्नुपर्ने छ रोटी पकाउनलाई। अब एकछिन रोटी पकाउने हो, सघाउँछु म होइन। खानासाना खाइसक्यौँ, कोपा चाहिँ आराम गर्नुभएको भइरहेछ, अघि आएर भेटघाट भयो। हाम्रो घर चाहिँ यहाँ छ, यस्तो पुरानो घर चाहिँ त्यो पल्लो हो, यो चाहिँ किचन निकालेको पछि ढुङ्गै ढुङ्गाको घर यस्तो छ। यता छ, यो अहिले नदेखाम। यहाँ छ थाक्रा। अनि यहाँभित्र बहिनीले चाहिँ रोटी पकाउँदै हुनुहुन्छ, खै हुँदैछ? ला
हुँदैछ बिस्तारै।
म पकाउँ कि तपाईँ पकाउनु हुने?
एकछिन पकाउँछु नि, पकाउनु नि सबै।
सबै त सक्छु त होइन म धुवाले।
बस बस बस।
हुन्छ त्यो हुन्छ, पालै पालो पकाउँ न होइन। यहाँ चाहिँ बहिनीले रोटी पकाएको हेर्नु न यहाँ। आइया हौ, don't ignore me हाम्रो भाँडाकुँडालाई होइन, हो कि होइन? रोटी हेर्नु है। सो गाइस, म चाहिँ यहाँ रोटी पकाइसकेँ होइन। यो चाहिँ भोलि खाजालाई यो चुल्हा जस्तै हामीले बनाएको, आएको बेला बनाइराखेको थियो। अनि हेर यस्तो मजाले कोइला निस्किएको छ, यो कोइला देखेर चाहिँ मलाई लोभै लागिसक्यो। गाइस, हाम्रो घरको बडीगार्डहरू यो दुइटा चाहिँ ए यत्र यत्र बडीगार्डमा राखेर बस्नुपर्छ, के गर्नु, यसो जङ्गल छ नि त, त्यसले गर्दाखेरि हाम्रो चाहिँ जङ्गलको बिचमा पर्छ क्या। अनि तलतिर चाहिँ जेठा बाजे, माइला बाजे, ए माइला त हामी भइहाल्यौँ, साइला कान्छाहरूको उता तल चाहिँ हामी चाहिँ यहाँ माथि निस्किसक्यौँ होइन। बोजूको चियानी हेर्न जाँदै गरेको, आलुबारी रहेछ हेर्नुहोस्, आलु फुलेर। यो गान्टे चाहिँ कति धेरै हो, बाटैभरि ए बारीभरि छ। गोठमा गाईहरू कराउँदैछन्, बुइनी घाँस लगाएर निस्किँदैछन्। कति रहेछ गाईहरू? अनि गर्नुभएको छैन? गर्नुभएको छैन? एउटा, दुईटा, दुईटा, तिनवटा, चार, पाँचवटा रहेछ गाईहरू चाहिँ। यहाँ चाहिँ छ यता बाटो। अनि माथि हाम्रो भान्जा भान्जी चाहिँ पत्कर सोर्नु गएको अरे, हल्ला गर्दैछन् केटाकेटी माथि। अनि हामी चाहिँ यहाँ जाँदैछौँ उकालो उकालो। जाडो भएर मलाई चाहिँ टोपी लगाएर आएको छु। अनि यहाँ हाम्रो बुइनी चाहिँ हिरोनी हुनुहुन्छ। जाडो पनि कता हो बाटो, जाडो पनि भएको छैन रे बुइनीलाई चाहिँ। साथीहरू यस्तो छ गाउँघरको हल्ली चल्ली, मजाले ढुङ्गाले यस्तो बारबेर बनाउनु भएको रहेछ अहिले चाहिँ। अनि यहाँ सिँढी पनि रहेछ, यहाँबाट चढ्ने, यहाँ चढ्ने, यहाँ चढ्ने भनेर। अनि यसरी यहाँ छ हाम्रो गुम्बाको कपुर थान। हेर्दा हेर्दै 10 महिना बित्यो असारमा। तर यो प्लास्टर मजाले भएन कि के र यो
खोइ होला।
यस्तो मजाले भएन रहेछ कि यो प्लास्टर चाहिँ। अनि भत्किन थालिसक्यो। कहिले यो प्लास्टर गरेको बुने?
अस्ति भएर हौ, चैतमा
अनि हेर त प्लास्टर त अनि गइसकेछ त नि। 10 महिना बित्यो, आज भन्दै भोलि भन्दै। अनि यहाँ गुम्बाको लट्ठी रहेछ, यहाँ चप्पल रहेछ, यहाँनिर राखिदिनु भएको रहेछ यसरी। अनि वरिपरि ढुङ्गाले बार्नु भएको छ यसरी। यहाँ ढुङ्गाको चाहिँ यहाँ कमी छैन साथीहरू है, यस्तो धेरै ढुङ्गा हुन्छ होइन। माथि चाहिँ माथिसम्म वाल लगाउनु भएछ। अब यता चाहिँ भर्खरै मकै छर्नु भएको अरे, अब यो कहिले गोड्नुपर्ने हो। मकै पनि छिमल छिमलको छन्। त्यस पछाडि यो गोठ भयो, तल्लो घर भयो, सबैभन्दा माथि चाहिँ हाम्रै घर छ, त्यहाँबाट चौतरा भयो। अनि यहाँनिर हुनुहुन्छ हाम्रो भान्जा भान्जीहरू चाहिँ त्यहाँ पत्कर सोर्न आउनुभएको कि, पुरा दाजुभाइ दिदीबहिनीहरू नि त नि गन्थन मन्थन गर्दै हिँड्दै हुनुहुन्छ। म कत्रो हो त्यो पछाडिको उयो भान्जाको त के अरे डोको त
त्योभन्दा अस्ति खानु दिइरहेको मैले पर माङ्केबाट त्यहाँ अस्ति एक दिन गएको थिएँ।
हो र। ल लिनु त पातले हो यो, ए पातलेको पत्कर पनि ल्याइसकेछन् भान्जा भान्जीले। यस म चाहिँ भाग्यमानी नै थिएँ साथीहरू, भान्जा भान्जीको चाहिँ खोइ कता बुने बाटो यही हो अघि हामी आएको होइन? अनि अघि त अलिक राम्रो थियो जस्तै थियो त अनि।
ल म त मरे नि मरे नि, जाडो जाडो हो गयो।
अघि यही बाटो हिँड्दै आएको।
अघि चाहिँ गफको सुरुमा मैले बाटै बिर्सेछु क्या। उकालो त सजिलै थियो, ओह्रालो चाहिँ अप्ठ्यारो पो हुँदो रहेछ। के गर्नु, उनीहरू भारीसँग आइसक्यो पछि पछि। ल आइपुग्यो,
नानी पत्ता लगाइदिनु।
के गरिदिने हो? लु गर्नु है,
ओके।
म त ठुलो।
लु लगाएर आउनु है, हामी चाहिँ हिँड्यौँ ल। ए ठोकियो है माथि। ल यहाँ चाहिँ आलु रोप्नु भएको रहेछ घरदेखि माथितिर चाहिँ। अब के गर्ने, यस्तो छ हालत आफ्नो चाहिँ। होइन, म पनि गाउँमै जन्मेको गाउँमै हुर्केको कि, तर यो बानी हटिहाल्दो रहेछ क्या हिँड्ने डुल्ने चाहिँ।
हजुर हो।
उकालो चाहिँ सजिलै हुन्छ अलिक, ओह्रालो चाहिँ अलिक अप्ठ्यारो हुन्छ नि त जिउ थाम्नलाई। सो त्यही भएर अलिकति गाह्रो छ हामीलाई। ल गाइजहरू, यहाँ बहिनीले चाहिँ पुरा हत्यारा गरिसक्नु भएको छ, ज्यानमा पुलिस केस लगाउनु पर्छ यहाँबाट होइन, पुलिस केस लगाउनु पर्ने छ यहाँबाट। हेर्नु न, आमा आमा खतरा हो, मैले माने। लु बोइलर ढालिसक्नु भएको छ यहाँ, ढालेर पनि उफ गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ धुवा भएर भित्र बसिसक्नु भएको छैन। ओफ पाहाडमा चाहिँ यसरी रक्सी पकाउनु पर्छ। ए देमाले रक्सी बसाउँदै हुनुहुन्छ। 3 पाने त होइन, कति पाने, 4-5 पाने होला होइन देमा?
5-6 पानी हुन्छ।
ल
अघि बिहान चाहिँ बिहानै ठुलो पानी त उत्रिन्छ नि, अबेला हुन्छ होला भनेर चोखो रक्सी उमारेर निकालेँ।
के पो भन्छ देमा त्यो बिचको लागि त?
यसलाई खुगा
फुगा फुगा बाता,
माथिल्लो बाटा
तल्लो
तल्लो भाँडा
भाँडा फुगा बाता, भित्र नानी थप के थपेनी।
त्यो भित्र नानी राख। थपेँ नि, थपेँ नि
थप हुन्छ।
रक्सी बस्नु चाहिँ। र मेरो नाति भन्छ, ए बजु हामी राईको लु एकछिनमा टाल्दैछु है,
ल देमा यहाँ बिजी है, देमा बिजी,
म यहाँ टाल्दैछु,
म आउँछु किन? लु के भयो?
भाउजूलाई भन हुन्छ।
ए भाउजू, तपाईँको काम परेको त म बोलाइहाल्थेँ नि, बोलाइहाल्थेँ नि।
ल।